हामी चाहिँ सुसमाचारमा पुगिरहेका थियौँ। अनि सुसमाचार अनि विशेष गरेर जब तपाईँ पर्चाबाट बाँड्न जानुहुन्छ त्योभन्दा अगाडि तपाईँ बुझ्नुपर्छ तपाईँ सुसमाचार किन सुनाउने, होइन? सुसमाचार तपाईँ बाँचेको हुनुहुन्छ, येशू ख्रीष्टमाथि विश्वास गरेको यहाँ चाहिँ हुनुहुन्छ। तपाईँ येशूमाथि विश्वास गरेको, आफ्नो मुखले स्वीकार गरेको, नर्कबाट बच्नुभयो, तर यहाँबाट बचेर अनन्त जीवनमा प्रवेश गर्नको लागि तपाईँ चाहिँ येशूमा असल हुनुपर्छ। अनि यसको लागि तपाईँ यहाँ इनाम प्राप्त गर्नको लागि तपाईँलाई जुन जीवन शरीरमा दिएको छ त्यो कुराहरूमा तपाईँले थाहा हुनुपर्दछ। तपाईँ सुसमाचार सुनाउँदै हुनुहुन्छ भने तपाईँको जीवनद्वारा, पर्चाबाट, एफएमबाट, युट्युबबाट, प्रोजेक्टर या अन्य कुनै माध्यमबाट तपाईँ बोलेर अनि सुनाउँदै हुनुहुन्छ भने यो बुझ्नुपर्छ। तपाईँ सम्झनुहोस्, आकाशमा या स्वर्गमा एउटा तारा जस्तै चम्किनुहुन्छ। के जस्तो?
तारा जस्तै।
तारा कहाँबाट देखिन्छ भन्नुहोस्?
आकाशमा।
आकाशमा त देखिन्छ, कहाँबाट देख्नुहुन्छ?
तार पृथ्वीबाट।
पृथ्वीबाट, तलबाट देख्नुहुन्छ। यदि तपाईँलाई पहाडको ऊ परको कुरा हेर्न भने आँखाले अलि भ्याउँदैन, यसो सियोको धागोभित्र हेर्न भन्नुहुन्छ भने भ्याउँदैन। तर ठुलो एउटा तारालाई तपाईँले हेर्न भन्ने तपाईँ त्यो स्वर्गमा भएको, आकाशमा एकदम माथि माथि भएको त्यो तारालाई पनि तपाईँको आँखाले देख्न सक्छ, हो कि होइन?
हो।
तपाईँको त्यो आँखाले देख्न भ्याउँदछ। तपाईँ त्यस्तै प्रकारले यस पृथ्वीमा चम्किनुहुन्छ। कस्तो?
यस पृथ्वीमा।
यस पृथ्वीमा त्यस्तो प्रकारको भन्नाले तपाईँ क्रिस्चियन भइसकेपछि टाढा टाढाको मान्छेले पनि तपाईँले देख्न र बुझ्न आउँछ। तपाईँको त्यो शक्तिलाई देखेर, तपाईँलाई त्यो प्रभुमा भएको गवाहीलाई देखेर, किनभने त्यो प्रकारको तपाईँको जीवन गवाही, त्यो प्रकारको पर्चा तपाईँले दिँदै गर्दाखेरि तपाईँ बुद्धिमान हुनुहुन्छ। के हुनुहुन्छ?
बुद्धिमान।
यदि तपाईँ सुसमाचार बाँड्नमा पछाडि हट्नुभएको छैन, अरूलाई सुसमाचारको गवाहीहरू येशूको बारेमा बताउन पछाडि पर्नुभएको छैन भने तपाईँको तुलना कोसँग गरिन्छ? बुद्धिमान, जसले आफ्नो घर चट्टानमाथि बसालेको हुन्छ। के माथि?
चट्टानमाथि।
चट्टानमाथि। तपाईँको छेउमा ठुलो समुद्र छ, तर तपाईँको घर के माथि छ? चट्टानमाथि।
चट्टानमाथि।
त्यो भत्किँदैन। तर बालुवामाथि छ भने भत्किन्छ।
भत्किन्छ।
तलको जगै भत्काएर लगेपछि त घर त स्वतः भत्किन्छ।
भत्किन्छ।
त्यस कारण बालुवा त्यसरी है। अनि तपाईँ त्यहाँ गएपछि एउटा मुकुट चाहिँ प्राप्त गर्नुहुन्छ, एउटा मुकुट प्राप्त गर्नुहुन्छ। यो चाहिँ बुझ्नुपर्छ। अहिले दोस्रो सेक्सनमा म तपाईँहरूलाई यो लिएर जाँदाखेरि म सँगसँग धेरैजनाले सुसमाचार सुनाउनु भएको छ। हाम्रो भिखु दाई, इन्द्रा दिदी, मेनका बहिनी, अनि त्यसपछि गरेर हाम्रो सुदीप भाइ, सन्दीप भाइ, उमाकान्त, विक्रम भाइ है, त्यसै गरेर एल्डर बुवा, एल्डर नियामा, त्यहाँको के भन्छ
सन्ध्या।
सेमराहनाको त्यो भाउजू अनि त्यो बहिनीहरू हाम्रो नानी जस्तै अहिले उहाँहरू पनि ठुल्ठुलो भइसक्नु भएछ। उनीहरू त्यो बेलामा पनि सुसमाचार आएर बाँडेका छन् है। अनि त्यसै गरेर हामीसँग अजय भाइ है, उहाँहरू पनि हुनुहुन्छ। अनि धेरैचोटि हामीले सुसमाचार बाँड्दै गर्दाखेरि धेरै प्रकारको अनि समस्याहरू आउने गर्दछ है। यो बाँड्दाखेरि समस्या आउँछ। इन्डियामा त अहिले धेरै अनि नराम्रो छ अवस्था, होइन? इन्डियामा धेरै नराम्रो अवस्था छ, लुकीछिपी गर्नुपर्ने अवस्था छ, या त्यो पनि डराई डराई मनमा कहीँ कतै डर राखेर गर्नुपर्ने अवस्था छ। तर नेपालमा त्यस्तो छैन। तर प्रभुलाई धन्यवाद भएको नेपालको अवस्थाको लागि। अच्छा, ठिकै छ। हामीले सुसमाचार सुनाउँदा पहिलो कुरा त तपाईँले बुझ्नुपर्छ, सुसमाचार सुनाउन जाँदाखेरि या सुनाउँदा तपाईँको घरमा आउनुभयो या कसैलाई होइन, अनि सुनाउँदा पहिला सुरुमा त यो बुझ्नुपर्छ, म क्रिस्चियन हुँ, यदि मलाई इन्कार गरे भने येशूलाई इन्कार गर्दैछन्।
उम्,
कसलाई इन्कार गर्दैछन्?
येशूलाई।
मलाई इन्कार गरेको होइन, तर येशू मसीहलाई इन्कार गर्दै हुनुहुन्छ। त्यही भएर त येशूले भन्नुभयो, जुन घरमा तिमीहरूले जान्छौ दुई दुईजना भएर जाऊ, अनि जुन घरमा तिमीहरूलाई स्वीकार गरेन त्यो घरको धुलो पनि टकटकाइदेऊ। किन भन्नुभएको थाहा छ? त्यो दिनमा यहाँनिर हुँदाखेरि तपाईँले लेखा दिँदाखेरि ए मलाई त सुसमाचार सुनाएन भन्न नपरेको होस्, तर यो दिनमा तपाईँले साक्षी दिनुभएको होस्, मैले त्यो दिनमा धुलो टकटकाएको थिएँ है, तेरो त्यो घरको अगाडि यसरी खुट्टाको धुलो टकटकाएर झारेको थिएँ। अनि त्यसको अर्थ यो पनि हो, पृथ्वीमा हुँदा येशू मसीहलाई इन्कार गरिस् भन्ने साक्षी हो। अशान्ति हुन्छ, तेरो शान्ति मेरो शान्ति मसँगै रहनेछ भनेर त्यो गवाही हो। बुझ्नुभयो?
उम्,
धुलो टकटकाउनुको अर्थ
अँ, जसरी झारेर घरमा जा।
बुझ्नुभयो? आफ्नो घरमा फर्किनु त, किनभने आफ्नो घरमा त स्वीकार गरेन।
अँ,
अनि यसरी गर्नु भनेको के हो? अब मेरो शान्ति मसँग हुन्छ। तपाईँको शान्ति कस्तो खालको छ? एकदम आशिषमय, एकदम येशू मसीहको शान्ति तपाईँसँग छ।
आशिष।
उहाँले येशू मसीहले दिएको आशिष तपाईँसँग छ। यदि तपाईँले स्वीकार गर्छ भने त्यो आशिष त्यो घरमा जान्छ।
उम्,
यदि तपाईँले स्वीकार गरेन भने येशूको शान्ति, येशू मसीहको आनन्द त्यो घरमा छिर्ने छैन। त्यसकारण तपाईँले टकटकाएर जानु। र यो दिनमा शैतानले भन्ने छ, ए तिनीहरूले सुसमाचार सुनाएन, त्यतिखेर तपाईँले येशूको साइडमा भएर गवाही दिनुहुनेछ, मैले सुसमाचार सुनाएको थिएँ है त्यहाँ भन्ने कुरा।
उम्, उम्, उम्,
बुझ्नुभयो? धेरै राम्रो कुरा चटियाको दिदीले गर्नुभएको काम। पर्चा छैन तर मुखले।
पापी।
एक दिन म र दिदी गएको थियौँ, हामीले सुसमाचार कसरी सुनाउँछौँ? यसरी बस्दै गर्दाखेरि हाई हेलो, के छ अवस्था, त्यहाँको अवस्थालाई बुझेर तिनीहरू कुन मुडमा छ, उनीहरू सुन्ने मुडमा छ या छैन पहिला हेर्नुपर्छ।
उम्,
रिसाएको बेलामा त कसरी सुसमाचार सुनाउनुहुन्छ? हुन्छ?
सुन्दैन।
सुन्दैनन्। त्यो रिसाएको बेलामा तपाईँले पहिला शान्ति बनाइदिन पर्यो, त्यहाँ शान्त हुन पर्यो, त्यसपछि केही भन्ने मौका पाउँछ। तर त्यतिखेर हामीले उहाँको दुईवटा भाइ घर, अब यो सिम्पली तपाईँले कसैलाई ल पढ्नुहोस् है भनेर दिन सक्नुभयो। पढ्ने मन लाग्छ भने पढ्छ, फ्याँक्ने मन लाग्छ भने फ्याँक्छ, होइन?
अँ,
कसैले आदर गरेर राख्छ किताबको तल, सिरानीको तल येशू मसीह कुनै भगवान हुनुहुन्छ, कुनै प्रभु हुनुहुन्छ, ओहोरिए धरल जा, हाँ ओहोरिए धरल जा, जानु त भाउजूले त्यो निकाल्न पर्छ होला, उठाइदिनु पर्छ, त्यो उतार्ने। अनि यो तपाईँले कसैलाई दिनुभयो भने उनीहरूले स्वीकार गर्छ, कसैले राख्छ, नभए कसैले फालिदिन्छ।
उम्,
तर एउटा कुरा चाहिँ तपाईँहरूलाई म भन्न चाहन्छु, जसले यो फाल्दै हिँड्छ नि, च्यात्दै हिँड्छ, त्यसले नपढिकन अनि नस्वीकार नगरिकन जसले फाल्छ नि, च्यात्छ, त्यसले अघि मैले भने नि येशूलाई इन्कार गर्दैछ, किनभने वचन चाहिँ दिएको नि त, अनि त्यो येशूलाई इन्कार गरेको।
हो।
र तपाईँले अनि कोही मान्छे सुन्न चाहन्छ, बुझ्न चाहन्छ भने त्यसको भित्रको पनि याद हुनु पर्यो नि त। तपाईँहरू आफैले पढेको हुनुपर्छ।
उम्,
जस्तै तपाईँको जीवन यस्तो थियो भनेर अनि यसको पछाडि एड्रेस लेखिएको छ, अनि त्यो मान्छे चर्चमा जान पर्यो भने यो एड्रेसमा जानुपर्छ।
उम्।
यहाँ लेखेको छ Bachan Baptist Church, GPO Box 21711, Kathmandu, Nepal, अनि इमेल bachan@gmail.com लेखेको छ, होइन? बैठल जा, ए जाल चाहिँ अब एकछिनमै उ आइ त बोहो चाहिँ बैठल जा एकछिन नै त। अनि यो मान्छे जान पर्यो भने यही एड्रेसमा जान्छ, तर त्योभन्दा अगाडि उसले पढ्छ। यसको बारेमा मैले भन्नुपर्दा लुकाको पुस्तकबाट चाहिँ छ, लुका 12 अध्यायको 20 एउटा धनी मानिसले चाहिँ भन्छ, मेरो भखारीहरू भरिएको छ, अब खान्छु पिउँछु लाउँछु मोज मस्ती गर्छु भन्छ। तर परमेश्वरले भन्नुहुन्छ आज नै तेरो रात प्राण खोज्छु। एउटा मान्छेको उदाहरण दिन्छु। हाम्रो गाउँको जिम्रीभारको ठुटीबारी गएछ यो औषधि छर्नलाई खेतमा अनि अरू अरू औषधिको लागि, अनि केही सामान किन्न। अनि हिजो घाम थियो, अनि रुखको तल आराम गर्छु भनेको माथि गएछ। अनि त्यसको उसले सोचेको थियो म मर्छु आज भनेर, तर प्राण कतिखेर निस्क्यो थाहा भएन है।
नाइ।
कोही काठमाडौँबाट पोखरा जाँदै थियो अस्ति एरोप्लेन, काठमाडौँमै क्र्यास भयो। एकचोटि काठमाडौँबाट पोखरा गयो, पोखरामा झर्दा झर्दा ल्यान्डिङ हुँदाखेरि नै अनि डिसब्यालेन्स भयो, अनि खोलामा गएर ठोकियो, मान्छे कति मरे मरे। अस्ति बस आउँदै थियो, बस
दुइटै।
खोल्डामा खस्यो, दुईटा बस होइन। अनि त्यो मान्छे नै पत्ता लागेन। अस्ति भर्खर बल्ल सफा भएपछि पानीहरू अनि चक्काहरू चाहिँ देखेको रहेछ, बल्ल भेटिएछ
ए
है, बल्ल भेटिएछ।
जय मसीह।
अनि मैले भन्न खोजेको मान्छेको प्राण कतिखेर जान्छ थाहा हुन्छ त?
थाहा छैन।
थाहा छैन। तर तिनीहरू यदि प्रभु येशूमा बाँचेको छ भने नर्कमा त जाँदैन नि, स्वर्गको भागीदार हुन्छ। कलवरी क्रुसमा मर्ने मान्छे तीनजना थिए। कलवरी क्रुसमा एउटा त बिचमा त येशू क्रिस्ट खुद हुनुहुन्थ्यो, तर दुईटा दुईटा छेउछेउको एउटा देशद्रोही थियो, राजद्रोही भनौँ, अनि अर्को पनि देशद्रोही। अनि दुईटा देशद्रोही मध्ये एउटा बाँच्छ, एउटा चाहिँ स्वर्ग जान्छ, एउटा नर्क जान्छ। उनीहरू कहिले पनि सोचेको थिएन, तर एउटा चाहिँ बाँच्छ, एउटा जिउँछ। त्यस कारणले तपाईँलाई पर्चा दिँदाखेरि मान्छेको प्राण कतिखेर मृत्यु जान्छ थाहा हुँदैन, तर मऱ्यो भने आज नै तपाईँको मृत्यु भयो भने तपाईँ कहाँ जानुहुन्छ भन्ने निश्चयता हुनुपर्छ। मैले चटियामा भन्दै थिएँ, आज तपाईँहरू मर्नुभयो भने तपाईँ कहाँ जानुहुन्छ भन्ने प्रचार गर्दै थिएँ म अस्ति। त्यस कारण तपाईँले यो ट्र्याक्स दिँदाखेरि तपाईँको जीवन यस्तो थियो, यहाँ स्वर्गदूत छ, एउटा मान्छे छ, अनि ठुलो पर्दावाला हल छ, अनि त्यसलाई देखाउँदैछ तपाईँको जीवन यस्तो छ है, पहिलाको जीवन तपाईँ नमर्दाखेरिको गरेको जति पनि भुल गल्ती अपराधहरू छ सबै यहाँ देखिरहेछ, अनि छर्लङ्ग र स्पष्ट देखिन्छ। तपाईँ कहाँ जानुभएको थियो, के गर्नुभयो, कसको मुला चोरेर ल्याउनु भयो, कसको आलु चोरेर ल्याउनु भयो, सबै स्पष्ट देखिन्छ यहाँ। अनि पछाडि धेरै मान्छेहरू हुन्छन्, हजारौँ लाखौँ, हजारौँ लाखौँ। अनि राम्रो भयो कि नराम्रो, त्यो बेलामा चोर्ने बेलामा त कसैले देखेन मुला र आलु चोर्दाखेरि, तर त्यहाँ देख्ने बेलामा सबैले देख्छन्। अनि त्यहाँ चाहिँ ओ प्रभु भनेर क्षमा माग्ने बाहेक केही हुन्छ? हुँदैन। तर यदि तपाईँको पाप क्षमा भएको छ भने पर्दा अलरेडी बन्द छ, तपाईँको लागि यस्तो केही पनि देखाउन परेन, बुझ्नुभयो? त्यस कारणले त्यो नहोस् भन्नको लागि तपाईँले यो ट्र्याक्स बाँड्दाखेरि उनीहरूले बुझाउन सक्नुभयो भने उनीहरू चाहिँ बुझेर येशूमा आउँछ। यहाँ चाहिँ मान्छेहरू येशू चाहिँ सबको पापहरू आफ्नो माथि बोक्नु भएको छ। नरक कस्तो हुन्छ, दारा किटिरहेको छ, रोइरहेको छ। मान्छेहरू पाप गर्ने मान्छेहरू यस्तो धेरै प्रकारको मान्छेहरू हुन्छ, त्यो मध्येबाट नमुना बताएको छ। तपाईँको सोचाइ विचार, तपाईँको कामहरू सबै प्रकारको हुन सक्छ, तर एक दिन तपाईँले सिंहासनको अगाडि यसरी खडा हुनुपर्छ, अनि खडा भएर चाहिँ जवाब चाहिँ दिनुपर्छ। तर दोषी पाउनुभयो भने तपाईँ नर्क जानुहुन्छ। अनि नरक वास्तविक स्थान कस्तो रहेछ? अनन्त आगो हुन्छ, जलन हुन्छ, पीडा हुन्छ, त्यहाँ सबै यहाँ चाहिँ देखिन्छ।
पीडा हुन्छ।
अनि हेर्नुहोस्, सबै मान्छे यसरी नै लाइनमा बसेको हुन्छ, अनि एकुण्ठाको गवाही हुनेछ। यदि तपाईँ येशूमाथि विश्वास गर्नुभएको छ, यो कोर्रा खाएको, यसरी खुन बगाएको, अनि येशूमाथि भने तपाईँको पापहरू चाहिँ उहाँले आफूमाथि लिनुहुन्छ। उहाँले आफ्नो सेतो वस्त्र, तपाईँ कालो हुनुहुन्छ, येशू सेतो हुनुहुन्छ, अनि आफ्नो सेतो दिनुहुन्छ, तपाईँको कालो लिनुहुन्छ। बुझ्नुभयो? तपाईँको पापहरू लिनुहुन्छ, आफ्नो
वास्तव
पवित्रपना तपाईँलाई दिनुहुन्छ। त्यसरी हो। के उहाँ सृष्टिकर्ता झुटो हुनुहुन्छ? के उहाँ सृष्टिकर्ता वा झुटो हुनुहुन्छ? यस्तो कुराहरू अब तपाईँले यो सृष्टिको सुरुवातबाट बताउन सक्नुहुन्छ कुनै पनि कुराहरू। आदम र हव्वा परमेश्वरले कसरी आफ्नो हातले अनि मुखको वचनले सबै बनाउनु भयो, कसरी यो संसारमा चाहिँ आदम आयो, कसरी उसले पाप गर्यो अनि शैतानले चाहिँ आफ्नो अधीनतामा लियो।
बनाउनु।
यहाँ शैतान छ, परमेश्वरले बोलाउँदै हुनुहुन्थ्यो, तर शैतानले बोलाएपछि शैतानतिरको कुरा सुने। कतिलाई चाहिँ भन्नुहुन्छ, बहिनीले भन्नुभयो जब गाली गर्छन्, जब नराम्रो भन्छ तब सुनाउनै मन लाग्दैन। हो, सबै मान्छेको स्वभाव यस्तै हो, तपाईँको मात्र होइन हामीलाई पनि।
झन् सुनाउनु खोज्छ।
तर हामी
हार खानु हुँदैन।
येशूको जस्तो भएर हामी हिँड्नुपर्छ। येशूलाई यहाँ पिट्न खोज्थे, त्यहाँबाट निस्केर अर्को गाउँमा जान्थे। येशू त्यहाँबाट निस्केर जानुहुन्थ्यो अर्को, जस जसले विश्वास गर्थ्यो तिनीहरूलाई चाहिँ भन्नुहुन्थ्यो, सुनाउनुहुन्थ्यो।
सुनाउनु।
उहाँको गाउँले त सुन्दै नसुन्ने उहाँको कुरा, किनभने यो त फलानाको छोरा, ढिस्कानाको छोरा। अनि त्यो गाउँमा जुन चङ्गाई निको छुटकारा भन्ने कामै भएन, तर अरू अरू गाउँमा चङ्गाई छुटकारा सबै भयो। उहाँले भन्नुभयो, अघि एउटा उदाहरण दिनुभयो त्यस्तो पिरियडको कुराहरू होइन, एउटा बाइबलमा बताउँछ 12 वर्षदेखि अनि त्यो रोग थियो, निरन्तर कुनै दिन खाली थिएन, निरन्तर पिरियड भइराख्ने। अनि येशूलाई माथि विश्वास गरेछ, म उहाँको कपडा मात्र छोएँ भने म निको हुन्छु भनेपछि आए कपडा मात्र यसरी छोएछन्, निको भइगयो। येशूले थाहा पाउनुभयो मलाई मबाट शक्ति निस्केको छ। अनि स्त्री दण्डवत गरेर भने मैले विश्वास गरेको थिएँ, म तपाईँ कहाँ आएँ, तपाईँको कपडा मात्र छुन पाएँ भने म निको हुन्छु भने मैले विश्वास गरेको थिएँ। अनि त्यही भएर तिनी चाहिँ निको हुन्छ। अनि जब समय आयो तब येशूले आफूलाई भन्नु म येशू हुँ। तर जब समय हुन्छ, जब हाम्रो समय छ, तब हामी आफन्तकोमा जानुपर्छ, उनीहरूको लागि प्रार्थना गर्नुपर्छ। यहाँ मैले प्रार्थना लेखेन, सुसमाचार मात्र लेखेँ। प्रार्थना एकदम अनिवार्य हुन्छ। जुन ठाउँमा जो जहाँ जानुपर्ने छ त्यो गाउँको लागि, त्यो घरको लागि विशेष प्रार्थना गर्नुपर्छ। हाम्रो यहाँ भाउजू हुनुहुन्छ, अनि उहाँले चाहिँ सायद प्रार्थना गर्दै हुनुहुन्थ्यो पहिलादेखि, अनि उहाँको घरको समस्या थियो। अनि एक दिन चाहिँ लिएर हिँड्नुभएछ हामीलाई, हामीले प्रार्थना गऱ्यौँ त्यो घरमा। अनि धेरै समय पश्चात, 1 महिना, 2 महिना, 3 महिना यस्तै समय बिते पश्चात उहाँहरू चाहिँ चर्चमा जानुभयो, घर परिवार विश्वास गर्नुभयो। अनि त्यो चाहिँ राम्रो असल कुरा हो। प्रार्थना हुनुपर्छ, उनीहरूले थाहा पाओस् या नपाओस्, तर प्रार्थना हुनुपर्छ र तपाईँले प्रभुमा राख्नुपर्छ, किनभने उनीहरू नर्कमा जाँदैछन्। यसमा धेरै कुराहरू तपाईँले पढ्न पर्छ, कसरी हत्या हुन्छ। एउटा आदम र हव्वाको दुईटा छोरा हुन्छ, दुईटा छोरा मध्ये एउटाले चाहिँ पिट्छ, मार्छ, अनि तिनीहरूले हत्या गर्छ। यसरी नै हत्या हुन्छ। जतिजना पनि असल असल थिए सबैलाई हत्या हत्या गरेर बसेका हुन्छ। तर हेर्नुहोस्, त्यो समय बित्दै जान्छ। उनीहरूको पापको क्षमाको लागि भेडा चाहिन्थ्यो। इजरायलीहरू भेडा चढाउँछन्। के चढाउँछन्?
भेडाहरू
काटेर अनि बलि चढाउँछन्।
बलि चढाउँछ।
उनको खुन यस्तै एउटा भित्र पवित्र स्थानमा एउटा हुन्छ, यसो यसो निस्केको हुन्छ, अनि यहाँ यसरी प्वाख लागेको करुबहरूको हुन्छ, अनि त्यहाँ गएर यसो कुनाहरूमा खुन चढाउन पर्छ। अनि त्यो पुजारी हुन्छ। अहिले त हामी चर्चमा छौँ, तर इजरायलमा अझै पनि त्यो काम गर्छन्, किनभने येशूलाई अझै पनि मान्दैनन् तिनीहरू। त्यसले नमानेको कारणले गर्दा उनीहरू दोषी छन् र उनीहरूको सबै चिज भताभुङ्ग भएको र उनीहरू विश्वास नगरेको कारणले गर्दा भएको। तर हामी चाहिँ बलि चढाउन पर्छ?
चढाउनु पर्दैन।
पर्दैन, तर उनीहरू अझसम्म चढाउन पर्छ। अनि त्यो समयमा यस्तो भेडा चढाइन्थ्यो। तर यो भेडा को बनेर आउनुभयो? येशू ख्रीष्ट आउनुभयो है।
येशू।
भेडा बनेर येशू ख्रीष्ट आउनुभयो। ल हेर्नुहोस्, उहाँको किला ठोकिँदैछ, उहाँको 6-6 इन्चको है, 6 इन्च भनेपछि यत्रो यत्रो लामो लामो किला, पातलो पातलो यस्तै औँला जस्तै होइन, यत्रो यत्रो भनौँ न। अनि यत्रो गरेपछि यहाँ ठोकिदिएपछि त ननिस्किन मिल्यो यता, अनि यता ठोकिदियो भने यता पनि निस्कन मिलेन। अनि खुट्टामा यसरी दुइटै खुट्टा यसरी जोडेर अब घोर्चेपछि अब खुन अब दुख्छ, काँडा अब भित्र गइसकेको छ, दुख्छ। अनि भालाले कोचे, अनि त्यसपछि मारेका हुन्। तर समय पुगिसकेको थियो, त्यस कारणले गर्दा। र धेरै कुराहरू यसमा पनि छ, अनि ट्र्याक्सहरू यस्तै छ। सुसमाचार तपाईँले बाँड्न पर्छ, तपाईँको जीवन गवाहले अनि सुसमाचार बाँड्न पर्छ। जीवन कसले हिँडेका थिए? साधु सुन्दर सिंह भन्ने एउटा मान्छे हुनुहुन्थ्यो, उहाँ पन्जाबतिरको हुनुहुन्थ्यो। पन्जाबीहरू कस्तो हुन्छ, अनि तिनी चाहिँ त्यहाँबाट अनि सुसमाचार सुनाउँदै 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 अनि नेपाल भएर अनि चाइनातिर गएका थिए। उनको मृत्यु कहाँ भयो भने थाहा छैन, उनको शरीर भेटिएन, उनी हिमालमै दबिए, मरे, त्यहीँ गाडिए कि कहीँ उठाइलगे कि त्यहीँबाट कसैलाई अत्तो पत्तो छैन। तर साधु सुन्दर सिंहले आफ्नो घर छोडे सुसमाचारको लागि। उनको जीवनलाई देखेर धेरैले विश्वास गर्छ है। घरै छोडिदिए सुसमाचारको लागि, किनभने तिनले यथार्थ कुरा बुझे। पहिला त तिनले एउटा बाइबल थियो, बाइबललाई नै जलाइदिए, च्यातिदिए, च्याते अनि जलाइदिए। अनि अर्को दिन त प्रभु येशूको वचन आएछ तिनी कहाँ, अनि त्यो दिनदेखि येशूको पछि पछि हिँड्न लागे। त्योभन्दा अगाडि येशूलाई घृणा गरे, येशूलाई इन्कार गरे, येशूलाई धिक्कारे, सरापे। तर अर्को दिन जब बाइबल च्याते अनि जलाए त प्रभुको वचन आएपछि भयो, राम्रो भयो। पावलको घटनामा त तपाईँले हेर्नुपर्ने त्यही नै छ। पावलका विश्वासी, पावलले जब नाम सावल थियो, तिनले चाहिँ विश्वासीहरूलाई काटे, मारे, होइन, ताडना दिए।
हो।
तर जब अर्को पत्रुसलाई मार्न भनेर जाँदै थिए, तिनी बाटोमा प्रभु येशू ख्रीष्टले बोल्नुहुन्छ, तिनलाई अन्धो बनाइदिनुहुन्छ अनि तिनी चाहिँ प्रभुको काम गर्न थाल्दछ। मेरा प्रिय हो, आज म तपाईँहरूलाई जोड्दै गरेको सिपिआरबाट एउटा सुसमाचारको बारेमा मैले बताएँ र तपाईँले विशेष गरेर मानिसहरूलाई अनि यसले यो बुकले बताउँदछ, तपाईँले अनि बातचित गर्नुपर्छ। के गर्नुपर्छ?
बातचित गर्नुपर्छ।
बातचित गर्नुपर्छ र उनीहरूलाई एउटा 10 आज्ञा सुनाउनु पर्छ। के सुनाउनु पर्छ?
10 आज्ञा।
10 आज्ञा सुनाउनु पर्छ। किनभने के तिमीले चोरी गरेका छौ? उसले भन्छ, अँ मैले एक दुईचोटि चोरी गरेको छु भनेपछि तिमी दोषी रहेछौ। के तिमी आमा बुवालाई इन्कार गरेका छौ, अवहेलना गरेका छौ? उसले भन्ला, हो मैले गरेको छु, या भन्दैन, या मैले गरेको छु या गरेको छैन, यसरी नै भन्ला। तर यो 10वटा भन्दै गर्दाखेरि के तिमीले मूर्ति पूजा गरेका छौ? हजुर गरेको छु। त्यसो भए तिमी दोषी छौ। के तिमीले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गरेका छौ? अर्थात् कहिले पनि नराम्रो नजरले हेरेका छैनौ, नराम्रो सोचेका छैनौ। मैले त सोचेको छु भने तिमी दोषी छौ भने बाइबलले बताउँछ, तिमी दोषी छौ भने तिमी योग्यका भएनौ भनेपछि तिम्रो पापहरू छ। त्यस कारणले येशूलाई अब के गर्नुपर्छ? विश्वास गर्नुपर्छ। उहाँले भन्दै हुनुहुन्थ्यो, सिधै म बत्तिस्माको कुरा गर्छु, येशू में चलल जा, येशू में ठिक हो जाए और बत्तिस्मा लग जा। त्यो होइन। सबैभन्दा पहिला त के हो? सुसमाचार हो। तपाईँले छर्नु पर्ने। उहाँ दिदीले भन्नुभयो, येशूको बारेमा बताए अनि दुईटा भजन गाए, होइन? दिदीले भन्नुभयो उहाँको विद्रोहमा छिमेकी गएर अरू कसैले भनेको रहेछ, अनि उहाँ गएर त्यो सच्याउनु भएको छ त्यो कुरा, अनि सच्याउँदाखेरि दुईटा गीत गाएको कुरा गर्नुभयो। त्यस कारणले गर्दा तपाईँले सही यथार्थ कुराहरू सुसमाचार मार्फत येशूमा के छ त्यो कुराहरू बताउनु पर्छ। तपाईँको पाप क्षमा मात्र होइन, पछिको जीवनहरूमा त तपाईँले आशिषको कुराहरू भेटिनुहुन्छ, तर सबैभन्दा पहिला कुरा त पापको क्षमा नै हुन्छ। के हुन्छ सबैभन्दा पहिला?
पापको।
पापको क्षमा। तपाईँको दैविक शक्तिहरू, दुष्ट आत्माहरू, भूत प्रेत पिशाचको कामहरू सबै हटेर जान्छ। तर त्यो हटेर जान्छ। येशूका चेलाहरू दुईजना चेलाहरू, अरू चेलाहरू आए जब, अनि उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो, उनीहरूले भन्दै थिए, प्रभुज्यू हामीले त दुष्ट आत्माहरू हाम्रो अधीनमा आइरहेका छन्। अनि येशूले भन्नुहुन्छ, दुष्ट आत्माहरू अधीनमा आयो भने यसमा खुसी नहुनु, यसमा खुसी हुनु कि तिमीहरूको नाम स्वर्गमा लेखेको छ। आमेन।
आमेन।
जब तपाईँहरू स्वर्गमा हुने प्रकारको तरिकाले काम गर्नुहुन्छ नि, तपाईँहरूको अधीनमा को आउँछ? दुष्ट आत्माहरू आफै आइहाल्छ, किन तपाईँ स्वर्गको हुनुहुन्छ। कहाँको?
स्वर्ग।
अब तपाईँ भित्रदेखि डराउनुहुन्छ भने त मलाई केही भन्नु छैन। कहाँदेखि? भित्रदेखि डराउनुहुन्छ भने मलाई केही भन्नु छैन। तपाईँ यहाँबाट राति भयो, अब 4 बजे उठेर ऊ त्यो परको धारामा जानलाई डर लाग्छ भने त मलाई केही भन्नु छैन। त्यहाँ अलिकति हिँड्न 9-10 बजे हिँड्नलाई डर लाग्छ भने मलाई केही पनि भन्नु छैन। तर येशू ख्रीष्टले भन्नुहुन्छ, तपाईँ र मेरो अधीनमा के हालिएको छ? देवी देवता, तन्त्र मन्त्र विद्याहरू सबै चाहिँ पाउमुनि हालिदिएको छ। कहाँनिर?
पाउनु।
पाउमुनि हालिदिएको छ। तपाईँले एकचोटि प्रार्थना गरेर भन्नुपर्छ, त्यो निस्केर भाग्छ है। भनेपछि तपाईँसँग शक्ति छ कि छैन?
छ।
तर त्यो बुझ्न पर्यो, मसँग शक्ति छ, मैले प्रार्थना गर्दा मबाट भूत भाग्छ, मैले चाहिँ यहाँ प्रार्थना गरेर ऊ पल्लोको घरको भूत भाग्छ, मैले यहाँबाट केही गरेँ भने, मैले आशिष मागेँ भने ऊ परको देशमा भएको मान्छे पनि आशिषित बन्छ भने विश्वास त गर्न पर्यो नि। अनि विश्वास नगर्ने अनि खालि प्रार्थना गरिदिनु, प्रार्थना गरिदिनुहोस् भनेर हुँदैन। प्रार्थना त चटियाको लागि हामी प्रार्थना त चटियामा गएर मात्र गर्दैनौँ, घरबाट पनि गर्छौँ। मलेसियामा बस्नेको लागि हामी मलेसिया गएर थोरै न हात राखेर प्रार्थना गर्छौँ, यहीँबाट गर्छौँ। अमेरिका बस्ने होस्, इन्डिया बस्ने होस्, चाइना होस्, कलकत्ता होस्, होइन, कुनै पनि ठाउँ होस्, अनि हामीले त कहाँबाट प्रार्थना गर्छौँ? यहीँबाट प्रार्थना गर्छौँ। काम कहाँ हुन्छ? त्यो जुन भाइ हुन्छ, जुन व्यक्ति हुन्छ, त्यसको जीवनमा काम हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ। भनेपछि आफूलाई बुझ्न पर्यो म को हुँ भनेर। बत्तिस्माको कुराहरू सिधै भन्नुहुन्छ भने त झुटो ठहरिन्छ। के ठहरिन्छ? सिधै बत्तिस्मामा लिएर जानुहुन्छ भने झुटो ठहरिन्छ। तपाईँले भन्नुहुन्छ धन सम्पत्ति वृद्धि हुन्छ भने त्यो झुटो ठहरिन्छ। तपाईँले दुःख भोग्नु भने आशिष आउँछ भन्ने कुरा भन्नुभयो भने गलत ठहरिन्छ। अनि तपाईँ अनि प्रभु प्रेम हुनुहुन्छ भन्ने, तर एक दिन न्याय पनि दिनुपर्छ भन्ने प्रचार गर्नु भने त्यो पनि झुटो हुन्छ। अनि एकदमै चमत्कार मात्र देख्न पाइन्छ भन्ने तरिकाको भन्नुहुन्छ भने त्यो पनि झुटो। अनि सहायता मात्र गर्न पर्छ भने त्यो पनि झुटो। भनेपछि कहाँनिर सही हुन्छ भने येशू मसीहको प्रचार गर्नुभयो भने। आमेन।
आमेन।
येशूमा जीवन छ। के छ?
जीवन छ।
उहाँ रक्सी खानुभयो, प्रार्थना भयो, निको भयो, है, मन लागेन। उहाँ चाहिँ बिरामीमा हुनुहुन्थ्यो, उहाँ आउनुभयो, येशूमा ठिक हुनुभयो। येशू सबैभन्दा माथि को हुनुहुन्छ?
येशू मसीह।
येशू मसीह। येशूमा आउनुहोस्, पहिला तपाईँको पाप क्षमा हुन्छ, तपाईँको भित्र भएको दुष्ट आत्माहरू निस्केर जानेछ, तपाईँको बिमारीहरू हटेर जानेछ। तपाईँ गरिबी दुःखमा कष्टमा हुनुहुन्छ, तपाईँको कमाएको पैसा रोकिरहेको छैन भने त्यहाँ चाहिँ आशिषमा परिणत हुन्छ र तपाईँहरूको हुनेछ। यस्ता कुराहरू पछि थपिँदै जाने कुराहरू जुन जुन आवश्यकता हो नि, तर सबैभन्दा पहिला मुख्य कुरा तपाईँको प्राण बाँच्न पर्यो। के बाँच्न पर्यो?
प्राण बच्नु भयो।
प्राण बाँच्न पर्यो।
अनि त्यसको लागि तपाईँले के गर्नुपर्छ? के गर्नुपर्छ? सुसमाचार सुनाउनु पर्छ, रोकिनु हुँदैन।
सुनाउनु।
रोमीहरूले त्यतिखेर येशूलाई मारेर सम्झे, रोकिए, तर रोकिएन। 12 चेलालाई रोक्यौँ भने सम्झे, तर रोकिएन।
रोकिएन।
गर्दा गर्दा यो सबै संसारमा सुसमाचार पुगिसकेको छ।
सुनाउनु भयो।
तर भएको छ के? भएको छ के? प्रचार भइरहेको छ।
भइरहेछ, देखिरहेछ
इन्डियामा योगीले नराम्रो कुरा गरेको छ, तर पनि त्यहाँ प्रभुको काम भइरहेको छ।
तर भइरहेछ। आमेन।
नेपालमा पनि रोकेछन् केही कारणले, तर नेपालमा पनि प्रभुको काम भइरहेको छ।
रोकिएछ, भइरहेछ।
यसरी हुँदै गर्छ, किनभने देश प्रधानमन्त्री यहाँ आएर घरमा काम गर्दैन, तर यहाँ बस्ने भनेको एकले अर्को घरमा काम गर्छ, किनभने यिनीहरू बस्ने तरिका यही नै हो है। तपाईँहरूलाई एकदम छोटकरीमा भन्नुपर्दा तपाईँ पहिला सबैभन्दा पहिला त अन्त्यतिर छौँ है हामी। अब 2 घन्टाको समयमा हामीले लिइसकेका छौँ। सबैभन्दा पहिला त तपाईँ म क्रिस्चियन हो, पहिला तपाईँले भन्नुहोस् त, म क्रिस्चियन हो, म क्रिस्चियन हो, म क्रिस्चियन हो।
म क्रिस्चियन हुँ। म क्रिस्चियन हुँ। म क्रिस्चियन हुँ।
किन भन्दैन मलाई म क्रिस्चियन हो? किनभने तपाईँ क्रिस्टलाई पछ्याउने हुनुहुन्छ, त्यस कारण क्रिस्चियन। अब क्रिस्चियन भइसकेपछि तपाईँ बाँचेको हुनुहुन्छ भन्ने यथार्थ कुरा बचाउँछ। र त्यस पश्चात अब तपाईँ मात्र बाँच्ने होइन, अब संसारमा जान पर्यो। कहाँ जान पर्यो?
संसारमा जानु।
अर्थात् आफ्नो घरलाई छोडेर घरभन्दा बाहिर जान पर्यो हो। त्यसको लागि तपाईँहरू के हुनुपर्छ? तयार हुनुपर्छ। तयार हुनुहुन्छ?
तयार।
तयार हुनुहुन्छ?
तयार।
मेनका बहिनी तयार हुनुहुन्न? तयार हुनुहुन्न?
तयार छु।
तयार। यदि तपाईँ तयार हुनुहुन्न भने यहाँ चाहिँ गुमाउनुहुन्छ है। यहाँ एउटा मुकुट राखिएको छ, जुन मुकुट चाहिँ महिमाको मुकुट छ, त्यसलाई क्राउन अफ ग्लोरी भन्छ हैन, महिमाको मुकुट। त्यो चाहिँ मुकुट यहाँ पाउनु पर्ने, त्यो गुमाउनुहुन्छ। एउटा काम त कमसेकम येशूमाथि विश्वास त गर्नुभयो ठिकै छ, तर इनाम पाउने कुराहरूमा चाहिँ नचुक्नुहोस् न। तपाईँले जुन कुरा सजिलैसँग राखिदिएको छ त्यो चाहिँ नचुक्नुहोस्। तपाईँको छर छिमेकलाई बताउने काम चाहिँ गर्नुहोस् है, र येशूको बारेमा प्रचार गर्नु भने इनामहरू छ त्यहाँ, मुकुटहरू छ, तपाईँको लाज ढाक्नको लागि वस्त्रहरू छ। वस्त्र भएन भने तपाईँ लाजमा पर्नुहुन्छ कि पर्नुहुन्न? स्त्री होस् या पुरुष होस्, दुइटैको लाज हुन्छ। अनि स्वर्गमा दुइटैजना चाहिँ नाङ्गोपना भेटिए भने, गरिब भेटिए भने, यहाँ माग्ने भयो भने कस्तो तरिकाको हेला गर्छ गर्दैन? यति दिन्छन् माग्न आयो भने साधुहरू होइन, एकै बोरा त दिएर पठाउँदैनन्, एक कचौरा दिन्छन्। धेरै भने राम्रो मान्छे भने ल खाना छैन भने दिइदिन्छ। अब त्यो खानको लागि हो कि बेच्नको लागि हो अनि यो पिउनको लागि हो थाहा छैन, त्यो मान्छेलाई हेरेको हेरेर पनि हुन्छ होइन। अनि त्यो अपाङ्ग साँच्चैकै छ, बोल्न नसक्ने छ कि ठगेर गरेको छ त्यो पनि यथार्थ। तर त्यहाँ चाहिँ तपाईँ जानुभयो भने तपाईँसँग वस्त्र छैन, इनाम छैन भने तपाईँ गरिब हुनुहुन्छ भन्ने बताउँछ त्यहाँ। त्यस कारण इनाम प्राप्त गर्नको लागि, वस्त्रहरू प्राप्त गर्नको लागि प्रभुको काम गर्नै पर्छ। अनि त्यो धेरै कामहरूमध्ये एउटा काम चाहिँ के हो? सुसमाचार हो। के हो? सुसमाचार। जब तपाईँले सुसमाचार बाँड्नुहुन्छ नि, तब चर्चले के गर्छ? सास फेर्छ। के गर्छ?
सास फेर्छ।
यो चर्चले सास फेर्नको लागि हरेकको जिम्मेवारी के हो? सुसमाचार।
सुसमाचार बाँड्नुपर्छ।
यदि सुसमाचार बाँड्नु भएन, यदि आत्मा बाँचेन भने त्यहाँ चाहिँ मरेको बराबर हुन्छ। यदि चर्चमा ग्रहण हुँदैन, बत्तिस्मा हुँदैन, प्रभुमाथि विश्वास गर्ने भएन भने यो चर्च चाहिँ मरेको बराबर हुन्छ। के को बराबर?
मरेको बराबर।
अहिले तपाईँ जसरी सास फेर्दै हुनुहुन्छ नि, सेकेन्ड सेकेन्डमा तपाईँलाई थाहा छैन, अहिले मैले भन्दाखेरि अहिले महसुस गर्न थाल्नुभएको छ हो। तर यो मैले नभन्दा पनि तपाईँहरूले सास लिँदै हुनुहुन्छ। मैले त अहिले भने, तर तपाईँहरूले लिँदै रहन्छ। त्यो तपाईँको सास 5 मिनट रोकिएको होस्, 5 मिनट तपाईँ बिहोस, अचेत, मरेको बराबर भइहाल्नुहुन्छ। अनि त्यो गर्नको लागि हामीले छिटो छिटो यो हात यसो गरेर प्रेसर गर्नुपर्छ, तपाईँको यहाँ दबाउन पर्छ। अनि यहाँबाट भएन भने छिटो छिटो डाक्टर कहाँ लैजानुपर्छ। उनीहरूले मेसिनवाला लगाइदिन्छ, झट्का हान्छ एकैचोटि, ताकि यो मुटुले फेरि काम गरेको होस्, फोक्सोले काम गरेको होस् भनेर है। त्यस कारणले म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँको घरले पनि सास फेर्छ। कसले? घरले पनि सास फेर्छ। घरले सास फेर्नको लागि अनि तपाईँ सास फेर्नको लागि अक्सिजन लिनुहुन्छ। अनि त्यसै गरेर तपाईँको आत्मिकी घर, आफ्नो घरको साँच्चीको घर सास फेर्नको लागि तपाईँको भित्र एउटा सुसमाचारको गवाही हुनुपर्छ। आमेन।
आमेन।